नमस्ते, यहाँहरूलाई फेरि पनि स्वागत छ। यहाँ भएका घटनाहरूलाई हामीले आवाजको माध्यमबाट जस्ताको त्यस्तै देखाइरहेका छौँ। तर पनि कुनै घटनाहरू यस्ता छन् कि जसलाई हामीले बयान गर्नै सक्दैनौँ। यहाँ भएका अफिसका जुन घरायसी काम गर्ने कामको रूपमा जुन दलालहरू हुनुहुन्छ, उहाँहरूले यतिसम्म गर्नुभएको छ कि नेपालबाट मान्छे बोलाउने, अकामा लगाइदिने र बाहिर काम गर्न लगाउने। काम कसले गर्न लगाउँछ? तिनीहरूले नै काम गर्न लगाउँछन् जबसम्म उनीहरूको पैसा अदाय हुँदैन। उनीहरूको पैसा 2 सालको लागि 600 रुपियाँ भनेर लगाउँछन्, बढाउँदै जान्छन्, 1000 रुपियाँ पुऱ्याउँछन्, 2000 रुपियाँ पुऱ्याउँछन्, उसलाई जबरजस्ती फसाइदिन्छन्। यस्तो घटना यहाँ धेरै भेटिएको छ। उहाँहरूको बोली, उहाँहरूको चित्कार कति सुन्ने? जबसम्म यस्ता दलालहरूलाई सरकारले पक्रिँदैन तबसम्म यहाँ केही हुँदैन। नेपाली दिदीबहिनीहरू फस्नु, यहाँ दुःख पीडा बिसाउनु बाहेक अरू केही पनि हुनेवाला छैन यहाँ। जबसम्म यी दलालहरूको पर्दाफास हुँदैन तबसम्म केही हुनेवाला छैन। हाम्रा नेपाली दिदीबहिनीहरू जसले यहाँ डाइरेक्ट आएर अक्कामा लगाएर पैसा तिरेर पनि त धेरै धेरै पैसा मागिरहेको यहाँनिर प्रमाणहरू भेटिरहेछ। त्यस्ता दलालहरूलाई पर्दाफास गर्नुहोस्, नडराउनुहोस्, प्रमाण निकाल्नुहोस्, बोलेका रेकर्डहरू राख्नुहोस्, फोटो सार्वजनिक गर्नुहोस्, सम्बन्धित निकायमा जानुहोस्। डराउनु हुँदैन यस्ता चिजहरूमा। आफू दह्रो हुनुहोस्। तपाईँको भविष्यको लागि तपाईँ आफ्नो बालबच्चा छोडेर यहाँ आउनुभएको छ। तपाईँलाई दलालहरू बङ्गालीसँग बस्दिने, बङ्गालीसँग रिलेसनमा बस्दिने अनि नेपाली दाजुभाइहरूलाई फसाइदिने, दिदीबहिनीहरूलाई फसाइदिने त्यस्ता धेरै केसहरू छन्। त्यस्तो कामहरूमा नडराउनुहोस् तपाईँहरू। जबसम्म तपाईँ गल्ती गर्नुहुन्न तबसम्म नडराउनुहोस्। यस्ता दलालहरूलाई सरकारले यो 22 तारिकदेखि पनि बोलाइराखेको छ। सरकारले जति पनि मेन पावरहरूलाई चाहिँ इन्भेस्टिगेसन गर्नु भनिरहेछ। तपाईँहरूले पठाएको मान्छे किन यस्तो समस्यामा छ, उस्तो समस्यामा छ, सबैहरू पत्ता लगाउनुहोस् भनिरहेको छ। त्योभन्दा पनि डेन्जर त यहाँ बाहिर बसेर कुवेतीको घरमा बसेर घरायसी काम गर्ने जुन गिरोहहरू हुनुहुन्छ उहाँहरू झन् खतरा हुनुहुन्छ। पावर देखाउने, कुवेतीको पावर देखाउने, फसाइदिने, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने धेरै छन् यहाँनिर त्यस्ता समस्याहरू। तपाईँहरू ध्यान दिनुहोस्, तपाईँहरूको पनि पालो आउँछ, ढिलो चाँडो मात्रै हो। कसरी हुन्छ समस्याको समाधान गर्नुहोस्। अक्कामा लगाएर पैसा तिर्ने, पैसा खाएर दुनियाँ गर्ने काम नगर्नुहोस्। तपाईँहरूले नेपालबाट मान्छे बोलाउने, भिसा लगाइदिने, 2 सालको लगाइदिने, 600-700 रुपियाँ लिने, पैसा तिर्दै गए 900 1000 रुपियाँ तिरिसकेछ, फेरि तपाईँ अरू 1000 रुपियाँ तिर भनेर उसलाई फसाउने। तपाईँको यस्तो गिरोहहरूको पर्दाफास गर्ने कोसिस गरिरहेका छौँ। तपाईँहरूको कम्प्लेन हाम्रो हातमा आइसकेको छ, फोटो आइसकेको छ तपाईँहरूको। तपाईँले जति पनि बोलेका चिजहरू रेकर्ड गरेर राखिएको छ। खालि हामी समयको प्रतीक्षामा छौँ। समय आउने साथ हामी त्यसलाई पनि पर्दाफास गर्नेछौँ, त्यो पनि खुल्ला रूपमा। धन्यवाद।